आज क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपालको क्रिकेट खेलाडीहरूलाई फुलमाला लगाएर आधिकारिक रूपमा 2026 को विश्वकप खेल्नका लागि बिदाई गरेको छ। तर वर्ल्ड कप त 7 फेब्रुअरीदेखि सुरु छ, आजै किन, यति छिटो नै किन क्यानले बिदाई गर्यो त खेलाडीहरूलाई? कतिपय साथीहरूलाई लाग्न सक्छ, धेरै साथीहरूलाई त थाहा पनि होला। नेपालले यो 20 दिनको अवधि, अब वर्ल्ड कप आउन जम्मा 20 दिन बाँकी छ, यो 20 दिनको अवधिमा श्रीलङ्का टुर गर्नेछ र इन्डिया टुर गर्नेछ। त्यसमा प्र्याक्टिस म्याचेसहरू खेल्नेछ, प्र्याक्टिस गर्नेछ श्रीलङ्का र इन्डियामा गएर। हो, त्यही प्र्याक्टिस र प्र्याक्टिस म्याचको लागि क्यानले नेपाली क्रिकेट टोलीलाई 20 दिन अगाडि नै धुमधाम तरिकाले बिदाई गरेको छ। नेपाली क्रिकेट टिमले श्रीलङ्कामा जनवरी 20, जनवरी 22 र जनवरी 24 को दिन टी–२० प्र्याक्टिस म्याच खेल्नेछ श्रीलङ्का ए टिमसँग। भन्न त श्रीलङ्का ए भनिएको छ, तर कस्तो खालको टिम पर्ने हो भन्ने यकिन छैन, किनभने अरू युएसए लगायत अन्य टिमहरू पनि अहिले श्रीलङ्कामा रहेर प्र्याक्टिस म्याचेस खेलिरहेका छन्। अब त्यति बेलै हेर्नुपर्छ कस्तो टिम हामीलाई श्रीलङ्काको म्यानेजमेन्टले दिन्छ भन्ने त हामी त्यति बेलै हेर्नेछौँ। श्रीलङ्का एसँगको प्र्याक्टिस म्याचेसहरू सकेर त्यस पश्चात नेपाली क्रिकेट टिम इन्डिया प्रवेश गर्नेछ र इन्डियामा 29 जनवरी र 31 जनवरीको दिन एनसिए प्रेसिडेन्ट 11 टिमसँग नेपालले प्र्याक्टिस म्याचेस खेल्नेछ। एउटा भने डे म्याच खेल्नेछ भने एउटा डे नाइट म्याच खेल्नेछ। फ्लड लाइटको पनि एक्सपिरियन्स गर्नेछ नेपाली क्रिकेट टिमले। यो श्रीलङ्का टुर र इन्डिया टुरबाट नेपाली क्रिकेट टिमलाई कति फाइदा हुन्छ त्यो त थाहा छैन, कस्तो खालको टिम दिने हो त्यो पनि त्यस्तो थाहा छैन, तर जति प्र्याक्टिस क्यानले म्यानेज गर्नु पर्थ्यो त्यो चाहिँ पर्याप्त हुँदैन भन्ने यो चाहिँ म यकिनका साथ भन्न सक्छु। अलिकति राम्रो टेस्ट नेसनसँग प्र्याक्टिस म्याचेस मिलाएको भए अलिकति एक्सपिरियन्स गेन गर्न पनि सजिलो हुन्थ्यो। त्यो प्राप्त गर्न सकेन नेपाली क्रिकेट टिमले, खैर छोडिदिउँ, त्यो हाम्रो बसको कुरा पनि होइन, किनभने प्र्याक्टिस म्याचेस टेस्ट नेसनसँग एरेन्ज गर्नुपर्छ भनेर भन्दै गर्दा टेस्ट नेसनहरूले हामीसँग खेल्न पनि मान्नुपर्छ। अहिलेको लागि त्यो हाम्रो लागि एकदमै ठुलो चुनौती छ। आशा गरौँ नेपालले अफिसियल वार्मअप म्याचेस, वर्ल्ड कपको अफिसियल वार्मअप म्याचेसमा चाहिँ राम्रो टिमसँग, राम्रो एउटा टेस्ट नेसनसँग वार्मअप म्याचेस खेल्न पाओ, त्यो चाहिँ हामीले एक्सपेक्टेसन राखेका छौँ। यो पटक आइसिसीले नेपाललाई एउटा राम्रो टिम दियोस् भन्ने कामना छ। नेपाली टिमलाई वर्ल्ड कपको लागि बिदाई त गर्यो, तर यो पटक हामीले यो टिमबाट के एक्सपेक्टेसन राख्ने? केही नयाँ अनुहारहरू, बासिर अहमद, शेर मल्ल जस्तो नयाँ अनुहारहरू स्क्वाडमा समेटिएका छन्, नन्दन यादव जस्तो फास्ट बलर समेटिएका छन्। यो स्क्वाडबाट हामीले के एक्सपेक्टेसन राख्न सक्छौँ? यो पटक रोहित कुमार पौडेल क्याप्टेनले हामी सिक्दैछौँ, यो टुर्नामेन्टबाट सिक्यौँ भनेर एक्सक्युज चाहिँ दिन पाउने छैनन्, किनभने यसअघि पनि हामीले दुईवटा वर्ल्ड कप खेलिसकेको छौँ र चाहिने जति एक्सपिरियन्स बटुलिसकेका छौँ। अब भने प्रुभ गर्ने बेला आइसकेको छ, प्रुभ गर्नुपर्छ। हामी पार्टिसिपेसनको लागि मात्र होइन, हामी कम्पिटेटर भएर यहाँ आएका हौँ, हामी ट्रफीको लागि भिड्न आएका हौँ भनेर प्रुभ गर्न सक्नुपर्छ यो पटक नेपाली क्रिकेट टिमले। हामीले त्यो एक्सपेक्टेसन राखेको छौँ। अब नेपाली क्रिकेट टिमले त्यो कुराको प्रुभ गरेर देखाउनुपर्छ। ग्रुप स्टेजमा कुनै पनि गेम नचेती होइन, ग्रुप स्टेजमा तहल्का मचाएर एटलिस्ट सुपर 8सम्म पुगेर देखाउनुपर्छ। कतिपय साथीहरूलाई इङ्ल्यान्ड, बङ्गलादेश, वेस्ट इन्डिज जस्तो टिमहरूलाई कसरी हराउने भन्ने क्वेसन होला, त्यो मलाई पनि छ, त्यो स्वाभाविक पनि हो, किनभने नेपाल एउटा उदाउँदै गरेको टिम अहिले नै त्यस्तो खतरा एक्सपोजर पनि पाइसकेको छैन, रेगुलर टेस्ट नेसनसँग म्याचेसहरू पनि पाएको छैन। त्यो कन्डिसनमा डाइरेक्ट वर्ल्ड कपमा गएर फुल मेम्बरलाई हराउन चुनौती नै छ। तर याद राख्नुहोस्, 1983को विश्वकप खेल्न जाँदा इन्डियाको चान्सेस कति थियो? 1% पनि थिएन। इभन इन्डियाको क्रिकेट एक्सपर्ट, जर्नालिस्ट, फ्यानहरूलाई पनि विश्वास थिएन इन्डियन क्रिकेट टिमले विश्वकप जित्छ भनेर। तर उच्च मनोबल र आत्मविश्वासको कारणले गर्दा इन्डियन क्रिकेट टिमले इम्पोसिबललाई पोसिबल बनायो। त्यो 1% चान्सलाई 100% चान्समा क्रिएट गर्यो। हो, अब हाम्रो नेपाली क्रिकेट टिमले पनि आफूले आफूलाई विश्वास गर्ने टाइम आएको छ। इनफ एक्सपिरियन्स बटुलिसकेका छन् खेलाडीहरूले। अब एक्सक्युज होइन, प्रुभ गरेर देखाउनुपर्छ। अब हामीसँग टेस्ट नेसन खेल्न मान्दैनन् भने अब हामी पनि कमजोर टिम होइन भनेर प्रुभ गर्ने टाइम आएको छ। प्रुभ गरेर देखाउनुपर्छ, त्यस पछाडि आफै आउनेछन् खेल्नको लागि। हो, हामी पनि यो पटक कसैले विश्वास नगरेको टिम, तर प्रुभ गरेर देखाउनुपर्छ। एटलिस्ट सुपर 8मा प्रवेश गरेर देखाउनुपर्छ। तर टार्गेट भनेको जहिले ट्रफीकै हुनेछ। टी–२० वर्ल्ड कपमा सहभागिता मात्र होइन, हामी ट्रफी उचाल्न आएको भन्ने मेन्टालिटी हुनुपर्छ। हामी सानो टिम, हामी पार्टिसिपेसन मात्र आएको भन्ने मानसिकता हुनु हुँदैन। खेलाडीहरू निडर भएर खेल्नुपर्छ, किनभने हामीले देखेका छौँ कुशल भुर्तेलको बलमा क्लासन आउट भएका देखेका छौँ, कस्ता कस्ता दिग्गज ब्याट्सम्यानहरू सन्दीप लामिछानेको बलमा क्लिन बोल्ड भएको देखेका छौँ। क्रिकेट यस्तो गेम हो जुन खेलमा चाहिँ एक बलले गर्दाखेरि पुरै म्याचको सिनारियो नै चेन्ज गर्न सक्छ। सो नेपाली प्लेयरहरूमा क्यापेसिटी नभएको होइन, क्यापेसिटी भरपुर छ। डिसिप्लिन भएर खेल्न आवश्यकता छ, टफ मेन्टालिटीको साथ खेल्न आवश्यक छ। आफूले आफूलाई कमजोर सोच्नु हुँदैन, आफूले आफूलाई जुनसुकै टिम अगाडि आए पनि तिनीहरूलाई पछार्छौँ, तिनीहरूलाई जित्छौँ भन्ने मानसिकता लिएर खेल्नुपर्छ। यो पटक एक्सक्युज होइन, हामीलाई रिजल्ट चाहिन्छ। कप्तानले बोलेका छन्, त्यो बोलेको कुरा पुरा गर्नै पर्छ। यो पटक हामी नेपाली क्रिकेट फ्यानहरूको समर्थन छ। अब प्रुभ गर्ने पालो नेपाली क्रिकेट टिमको। साउथ अफ्रिकासँगको त्यो एक रनको हार अझै बिर्सिएका छैनौँ। त्यो एक रनको हारको बदला यो पटकको विश्वकपमा निकाल्नुपर्छ। इङ्ल्यान्ड, बङ्गलादेश, वेस्ट इन्डिजसँग विशेष गरी जित्नै पर्छ, जित्नको लागि खेल्नुपर्छ। 2026 विश्वकपको लागि शुभकामना छ। हामी छौँ पछाडि, मैदानमा पनि आएर सपोर्ट गर्नेछौँ। मानसिकता स्ट्रङ बनाएर खेल्नुपर्छ। All the best team Nepal.